नमस्कार, कार्यक्रम the celebrity किचनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमबाट हामीले विभिन्न क्षेत्रका सेलिब्रेटीलाई निम्तो दिने गर्छौँ। आज पनि हाम्रो साथमा एकजना अतिथि त आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सामाजिक क्षेत्रमा निकै क्रियाशील व्यक्तित्व, सँगै उहाँ हुनुहुन्छ गणतान्त्रिक मुलुकको प्रथम राष्ट्रपतिकी सुपुत्री। उहाँ हुनुहुन्छ सम्माननीय श्री रामवरण यादवजीकी सुपुत्री अनिता यादवज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
यहाँहरू सबैलाई मेरो नमस्कार हैन। यो नेपालमा जति पनि नेपाली हुनुहुन्छ र जो कोही पनि नेपालभन्दा बाहिर हुनुहुन्छ सबैजनालाई मेरो नमस्कार छ। Thank you.
अहिले व्यस्तता केमा छ, यहाँ के गर्नुहुँदैछ?
अब जस्तो मेरो प्राइभेट लाइफ पनि छ हैन, अनि म अहिले घरमै व्यस्त छु हैन। म अहिले बुवासँग छु, घरमै व्यस्त छु।
अब गणतान्त्रिक मुलुकको जुन प्रथम राष्ट्रपतिज्यू हुनुहुन्छ सम्माननीय श्री रामवरण यादवज्यू, उहाँकी सुपुत्री भनेर चिनिन पाउँदा कस्तो गर्व महसुस हुन्छ यहाँलाई?
त्यसमा मलाई धेरै नै गर्व लाग्छ। त्यसमा मलाई अब हैन त्यो प्रथम राष्ट्रपतिको छोरी हैन, त्यो सौभाग्यले नै मान्छेले पाउँछन्, त्यो आफ्नै ठाउँमा छ। तर बुवा मेरो प्रथम राष्ट्रपति हुनुभयो, त्यसमा मलाई धेरै नै गर्व छ र सायद बुवाले पनि मेरो नेपाली जनताको लागि राम्रै गरेर आइराख्नु भएको छ र पछि पनि उहाँको जीवनकालमा सबैलाई राम्रै नै गर्नुहुन्छ भन्ने मेरो आशा छ।
सामाजिक क्षेत्रमा पनि उस्तै क्रियाशील हुनुहुन्छ होइन, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, अब योग शिक्षिका गुरु हुनुहुन्छ तपाईँ, त्यतापट्टिको पाटोलाई पनि केही बताइदिनुहोस् न।
मलाई जस्तो मैले भनिहालेँ हेल्थमा हाम्रो परिवारै एउटा अलिकति हेल्थ is wealth भन्छन्, सबैको आफ्नो आफ्नो सोचाइ हो होइन। कसैले केलाई इम्पोर्टेन्स दिन्छ, कसैलाई केलाई दिन्छ, तर हाम्रो घरमा हेल्थलाई अलिक बढी नै प्रायोरिटी दिएको हुनाले हेल्थसँग रिलेटेड मैले सब्जेक्टहरू पनि पढाएको छु र मलाई अब घरमा सबैजना अलिकति स्वास्थ्यप्रति इन्ट्रेस्ट राखेको हुनाले विशेष नै इन्ट्रेस्ट लाग्छ र मैले योग पनि पछि मैले सिकेँ, त्यसमा पनि मलाई राम्रै इन्ट्रेस्ट छ।
यो सँगसँगै जुन जीवनशैलीका कुराहरू छन् त्यसलाई अब यो खानपानले भयो होइन, जस्तो अब जुन कुराहरू यहाँले सिकाइरहनु भएको छ यो कतिको इम्पोर्टेन्ट छ त हरेक मान्छेको लागि, त्यो कुरा पनि यहाँ आफैले जानेर नै सिकाउँदै हुनुहुन्छ, त्यो विषयमा पनि केही बताइदिनुहोस्।
योग धेरै नै इम्पोर्टेन्ट छ हाम्रो जुन जीवनशैली छ अहिले, सिटी लाइफ भनौँ हामी तपाईँ होइन। अब अहिलेको युवाहरू होइन, युवा के अब पहिलाको मान्छेले पनि जुन हिन्दू धर्ममा भन्नुभएको छ, पहिलाको ऋषिमुनिहरू तपस्या गर्नुहुन्थ्यो र उहाँहरू साधनाबाट होइन। योग भनेको चाहिँ नि के हो भने यो हाम्रो यो गीताबाट लिएको कुरा हो होइन। योगले शारीरिक मात्रै तपाईँलाई राम्रो गर्दैन, शारीरिक फिजिकल फिटनेस त आउँछ आउँछ र सेम टाइम तपाईँलाई भित्रको ब्युटी हुन्छ नि, किनभने अहिले स्ट्रेसफुल लाइफ छ, सबैजना दौडिरहेको हुन्छ होइन, आफ्नो हेल्थतिर हेर्दैनन्। अनि त्यो यो यस्तो तनाव जिन्दगीमा योग भन्ने कुरा धेरै नै राम्रो छ होइन। अब एउटा भनाइ छ नि, बुझ्नेलाई श्रीखण्ड, तपाईँलाई हो हजुर, त्यो भन्नुभएकै कुरा हो।
नबुझ्नेलाई खुर्पाको भिड।
यो योगबाट दिने कुरा त्यस्तो हो होइन। कसैले चाहिँ नि यसलाई बुझेर धेरै नै उसलाई लाभ हुन्छ होइन, कसैले चाहिँ त्यति इन्ट्रेस्ट गर्दैन, तर यो बुझ्दै जाँदा धेरै नै राम्रो कुरा हो। किनभने अब हाम्रो यो अहिले आधुनिक दुनियाँमा मेटेरियल लाइफमा योग भन्ने कुरा राम्रो कुरा हो। यसलाई प्र्याक्टिस गऱ्यो भने आफ्नो जीवनमा धेरै नै चेन्जेस आउँछ।
यो जुन आध्यात्मको कुराहरू छन्, अब यो कुराहरू धेरै झल्किन्छ यहाँमा होइन, किनभने यो कहीँ न कहीँ आध्यात्मसँग पनि जोडिएको छ, त्यहाँसम्म पुगेको छ। त्यो कारणले गर्दा पनि मान्छेलाई एउटा डिसिप्लिन बनाउनको लागि योगले धेरै सहयोग गर्छ भनेर पनि भनिन्छ।
हो इच्छाजी, यसले चाहिँ नि धेरै नै सहयोग गर्छ। यसले चाहिँ नि नियमित रूपमा होइन, नियममा लाइक मर्निङमा होइन, तपाईँले यो योग चाहिँ नि खाली पेटमा तपाईँले यसको एक्सर्साइज गर्नुपर्छ होइन। र अब त्यसको विभिन्न छ, त्यो त बुझ्दै जाँदाखेरि हुन्छ होइन। मैले तपाईँलाई एक शब्दमा भन्दा अहिले मिल्दैन, तर योगको प्र्याक्टिसले धेरै डिसिप्लिन लाइफ हुन्छ होइन। हामीले लाइफमा मलाई होइन अब यसले धेरै चेन्जेस ल्याउँछ भन्ने कुरामा धेरै विश्वास छ।
खानपिनमा पनि चेन्ज गर्न लगाउँछ होइन योगले। सो यो एकदमै डिसिप्लिन गर्छ यसले, एकदमै राम्रो कुरा हो।
यहाँ यस्तो फिट हुनुहुन्छ, यहाँको जुन हुन्छ नि एउटा दैनिकी बिहान उठेर त्यसपछिका बेलुका नसुत्दासम्मको जुन चरणहरू छन् त्यो के के छ बताइदिनुहोस् न।
हजुर हजुर हजुर। मेरो बिहान जसरी अब मैले योगको कुरा गरि नै रहेको छु होइन, मैले जबदेखि यो योग सिकेपछि चाहिँ नि मैले धेरै कम छोडेको छु होला होइन। कहिले कहिले मेरो व्यस्त जिन्दगीमा कहिले काहीँ मैले टाइम नपाउँदा, तर म 1 आवर जहिले नै गर्छु। त्यो नभए भने मैले हाफ एन आवर गर्छु होइन। कुनै दिन म रसमा छु, कुनै दिन म हतारमा छु भने म त्यो हाफ एन आवर गरेर छोड्छु, तर मैले डेली नै प्र्याक्टिस गर्छु।
खानपानमा कतिको यहाँ सचेत हुनुहुन्छ?
खानपानमा अब त्यही हो, अब मैले चाहिँ नि म पुरै म अब मिठो नलाग्ने जस्तो मैले जङ्क फुडै खान्न भन्दिनँ होइन। कहिले कहिले मान्छे हो होइन, मुख बार्न सकिन्न होइन, कहिले कहिले खान्छु, त्यसमा केही पनि छैन। तर मैले आफूलाई बिलिभ गर्छु, धेरै जसो घरमा पकाएको खाना, अलिकति सादा खाना खान्छु। अनि कहिलेकाहीँ चाहिँ मैले रेस्टुरेन्टमा खान मन लाग्छ, कहिलेकाहीँ चाहिँ टेस्टको लागि खान्छु, त्यसमा केही पनि छैन। तर प्रायः जस्तो 70-20 भन्छन् होइन, अनि 70% चाहिँ तपाईँले राम्रो फुड के भन्छ खानुहुन्छ भने 20% तपाईँले कहिलेकाहीँ इन्जोय गर्न मन लाग्दाखेरि केही बाहिरको केही मिठो चोखो खान मिल्छ होइन। अब मिठो चोखो भन्नाले फेरि यो नबुझ्नु होला कि अब यो गर्ने मान्छेले मिठो खाँदैन, त्यसको पनि वे छ, हेल्दी वेमा कुक गर्न सकिन्छ, खाना कुक गर्न सकिन्छ, जुन कुरालाई पनि राम्रो तरिकाले राम्ररी लिन सकिन्छ।
अब हाम्रो देशको कुरा गर्नुपर्दा चाहिँ एकदमै धेरै कल्चरले धनी देश हो कि हाम्रो होइन, त्यसमध्ये एउटा हाम्रो क्षेत्र तराई क्षेत्रबाट प्रतिनिधित्व यहाँ गर्नुहुन्छ।
हजुर हजुर
अब तराई क्षेत्रमा पनि मिथिला क्षेत्र आफैमा पनि एकदमै सम्पन्न कला संस्कृतिको एउटा सम्पन्न क्षेत्र मानिन्छ, त्यहाँको चेली तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यहाँका पनि त अब यो जुन खानपानका तरिकाहरू, त्यहाँका परिकारहरू विशेष हुन्छन् भन्ने कुराहरू हामीले सुनेका छौँ।
हजुर।
त्यहाँको जुन फुड भेराइटिजहरू छन् स्पेसल मिथिला क्षेत्रको के छ?
र त्यहाँ पनि अब चलिआएको त अब मिक्स सोसाइटी भएको हुनाले यताको खाना उता पनि पाइन्छ, नपाउने होइन। तर त्यहाँको प्रोपर चाहिँ नि त गेस्ट आउँदाखेरि तरुवा खुवाउने गरेको छ, which is pakora भनिन्छ। र माछा भनिहाले मान सम्मानले मान्छेले आफ्नो घरबाट पकाउँदाखेरि मान सम्मान गर्दाखेरि माछा खुवाउँछन्।
जस्तो आज जुन यो खानाको कुरा गरिरहँदाखेरि केही कुराहरू त पक्कै पनि सोच्नु भएको छ होला, कार्यक्रमको लागि के बनाउँछु, फ्यानहरूको लागि एउटा भनौँ न स्पेसल अनिता यादवले के कुराहरू बनाउने योजनामा हुनुहुन्छ?
मैले जानेको र मलाई थाहा भएको होइन, अब यो हेल्थको यसमा धेरै नै बेनिफिट छ, यसमा प्रोटिन छ, फुल प्रोटिन छ, अनि त्यसपछिबाट यसमा क्याल्सियम पनि छ र माछा शरीरको लागि धेरै नै राम्रो भएको हुनाले म आज एउटा डिस बनाउन गइरहेको छु, त्यो माछा हो इच्छाजी, म तपाईँहरूलाई बनाएर अहिले खुवाउँछु। Thank you.
Wake and bite फिल्मी क्याफेको यो किचनमा हामी आइसकेका छौँ। आजका हाम्रा सेलिब्रेटी अनिता यादवज्यूले हामीलाई आज विशेष परिकार फिस करी बनाउन चाहिँ सिकाउनु हुनेछ। अब यो खाना बनाउन जति भन्ने गरिन्छ नि सजिलै छ, बनाइरह हो नि सधैँ नै बिहान बेलुकै हामीले अब घरमा बनाइरह हुन्छौँ भन्ने गरिन्छ, तर कतिको सजिलो छ अथवा के भन्नुहुन्छ त आजको हाम्रो गेस्टले, त्यो कुरा पनि गर्दै हामी अब यतिखेर चाहिँ फिस करी बनाउनतर्फ लाग्दैछौँ। अब तयारी हाम्रो यहाँ लगभग यति कुराहरू यहाँ हामीले राखेका छौँ।
हजुर
यहाँको जुन रेसिपिज इन्ग्रिडियन्ट्स जुन दिनुभएको थियो यहाँले फिस करीको लागि के के चाहिन्छ कि बताइदिनुहोस् न, यो के के कसरी बनाउने हो त्यो कुराहरू बताइदिनुहोस्।
हजुर हजुर, यो खाना पकाउने मान्छेलाई मात्रै थाहा छ होला, fish curry one of the difficult के भन्छ डिसेस हो होइन। अनि यहाँ हामीलाई चाहिने कुरा चाहिँ नि टमाटो, नुन चाहिन्छ, अनि त्यसपछिबाट सर्सो चाहिन्छ, अनि लसुन चाहिन्छ, लसुनको पेस्ट चाहिन्छ हामीलाई है।
अदुवा पनि हो कि लसुन मात्रै हो यो?
लसुन मात्रै, अदुवा नराख्ने होइन, मैले बनाउँदाखेरि चाहिँ अदुवा राख्दिनँ, अनि डिपेन्ड कस्तो टेस्ट चाहिन्छ होइन, कहिले कहिले तपाईँ एड गर्न सक्नुहुन्छ। त्यसपछिबाट बेसार चाहिन्छ, अनि जिराको धुलो है, रातो खुर्सानीको पाउडर, अनि त्यसपछिबाट मेथी होइन, अनि धनियाँको पात चाहिन्छ, अनि हरियो खुर्सानी, अनि त्यसपछिबाट तेजपात पनि होइन। यति कुरा हामीलाई चाहिन्छ। अनि अभियसली फिस त भइहाल्यो होइन, किनभने फिस नै मेन भइहाल्यो।
र यो
त्यही भएर अहिले चाहिँ मैले गर्न खोजेको यो हाफ केजीको होइन।
त्यसपछि यो सायद तेल हामी
तेल पनि लास्ट होइन, अब तेल पनि चाहिन्छ होइन। यो सबै हामीलाई चाहिने कुरा हो फिस करी प्रिपेयर गर्नलाई।
अबलाई हामी स्टार्ट गर्छौँ। यो फ्राई गर्नुपर्छ कि के गर्नुपर्छ सुरुमा?
हुन्छ, पहिला यो फ्राई गर्नुपर्छ। यसलाई चाहिँ हामीले के गर्छौँ भने यो चाहिँ नि अब बल भए पनि भयो, यो प्लेट भए पनि भयो होइन, क्लिन प्लेटमा हामीले के गर्छौँ भने यो माछालाई छ नि, म जनकपुरबाट हो होइन, जनकपुरमा हाम्रो घरमा पोखरी छ, त्यहाँबाट त फ्रेस माछा हामीले खाने गरेका थियौँ।
हजुर।
अनि हामीलाई टेस्टमा पनि थाहा हुन्छ कि त्यहाँको माछा र अब त्यो फ्रेस छैन भने त्यो त्यति मिठो लाग्दैन होइन। तर अब नपाएको खण्डमा त आइसमा पनि छ भने त्यो हेल्थको लागि त राम्रो हो।
तराईतिर त स्पेसल भन्नुभयो नि, पोखरीकै माछा निकालेर खाने गरिन्छ फ्रेस नै भन्ने कुराहरू भयो। यहाँको घरमा पनि पोखरी छ भन्ने कुराहरू भयो।
हजुर हजुर,
अब तराईमा एकदमै स्पेसल सबैकोमा नै पोखरीहरू हुने गर्छ है, के छ यसमा?
त्यस्तो त छैन होइन। अब त्यहाँ एउटा भनाइ छ लाइक पोखरी भएको मान्छे चाहिँ नि वेल इनफ, लाइक उनीहरू चाहिँ नि अलि मान्छे भएको खाएको मान्छे हुन्, सम्पन्न जस्तो हुन्छन् भन्छन्।
सम्पन्न जस्तो।
अब तराईमा त अहिले डिफ्रेन्स छ कल्चर वाइज पनि, मान्छेहरू धेरै गइसके विदेश होइन, त्यहाँ आफ्नै ऊ छ होइन, विडम्बना छ त्यहाँ। अनि पोखरी पनि कसले खन्ने, पोखरीमा को जाने, माछा कसले पाल्ने, त्यस्तो भइसकेको छ, किनभने मान्छेहरू धेरै नै बाहिर गइसकेका छ होइन।
यहाँलाई थाहा छ, यहाँ जति बेला चाहिँ जनकपुरमा बस्नुहुन्थ्यो होइन, त्यो बेलामा पक्कै पनि अहिले पनि यहाँको त्यहाँ जनकपुर जहाँ घर छ त्यहाँनिर पोखरी त अवश्य छ नै होला।
हजुर हजुर,
कस्तो कस्तो माछाहरूको भेराइटिज हुन्थ्यो त्यहाँनिर पाल्ने कुराहरू, केही आइडिया छ यहाँलाई?
डिफ्रेन्ट खालको माछा हुन्छ। माछामा पनि भेराइटी छ, लाइक माछा ठुलो खालको माछा, सानो खालको माछा, टेस्टमा पनि डिफ्रेन्ट छ होइन। कसैलाई ठुलो मनपर्छ, कसैलाई सानो मनपर्छ होइन। अनि डिफ्रेन्ट साइजेसहरू पनि हुन्छ। पाल्दाखेरि मैले बच्चामा देखाएको छु, झन्डै झन्डै यत्रो माछा पनि देखाएको छु होइन, मेरो हाइटभन्दा अलिकति कम होइन, हाम्रो पोखरीबाट निकाल्थ्यो। सो मैले त्यो माछाहरू देखाएको छु। अनि त्यत्रो ठुलो पनि पाइन्छ होइन, पाउँथ्यो। अहिले त मोरलेस अब त्यो पनि साइजमा पनि कम भइसक्यो होइन, इन्भाइरोमेन्टलेहरूले गर्दा होला, केयर नगरेको हुनाले होला होइन। तर साइजेसमा पनि डिफ्रेन्ट हुन्छ अनि टेस्टमा पनि डिफ्रेन्ट हुन्छ। जो शौखिन हुनुहुन्छ त्यसलाई चाहिँ नि माछाको बारेमा थाहा हुन्छ होइन। अब मान्छेले चाहिँ नि रौ माछा चाहिँ नि मिठो हुन्छ भन्छन् होइन, कसैलाई चाहिँ नि अब त्यो उता तराईतिर मलाई एक्ज्याक्टली त नाम थाहा भएन होइन, पोठिया भन्छ एउटा, त्यसको पेटमा चाहिँ नि अन्डाहरू हुन्छ, अनि त्यो चाहिँ डिफ्रेन्ट टेस्ट हुन्छ, त्यो चाहिँ तारेर खाएको मिठो हुन्छ होइन। अनि रौ माछा चाहिँ नि के भन्छ, त्यसलाई चाहिँ करी बनाएर खाँदाखेरि मिठो हुन्छ होइन। अब यसलाई हामीले के गर्ने हो भने पहिला तेल अलमोस्ट तातिसक्यो होइन, अलिकति ताती नै पर्छ, अदरवाइज टाँसिन्छ होइन।
तेल तातिसकेपछि अब
अनि यसलाई यसरी राखिदिने है।
हेल्थ कन्सियस एकदमै हुनुहुन्छ।
हजुर, अब हाम्रो घरमै सबैजना कन्सियस भएको हुनाले बुवा नै मैले देखेको होइन, मेरो बुवा डक्टर हुनुहुन्छ, त्यहाँबाट नै हेल्थ कन्सियस भएको हुनाले हामीले चाहिँ हेल्थ is wealth भन्छौँ।
हो।
हाम्रो के भन्छ, मान्छेले आफ्नो आफ्नो तुलना गर्छन् केले कसको होइन, को कस्तो के छ भनेर होइन। हामीले चाहिँ नि हेल्थ is wealth भन्छौँ। हेल्थ भएन आज सबै छ, हेल्थ नभयो भने त केही हुँदैन। त्यही भएर यसलाई चाहिँ नि हामीले प्रायोरिटीमा राख्छौँ होइन। घरमा पनि डक्टरहरू, अब डक्टर दाई, बुवा, भाउजू होइन, म पनि न्युट्रिसनमा पढेको हुनाले होइन, अनि यो कुराहरू अलिकति हामीलाई चाहिँ नि चासोको विषय नै हो। अब यो पकाउने भन्ने कुरालाई हामीले स्ट्रेस गरेर पकाउने होइन। It's very like हाम्रो यो कस्तो छ भने यो थेरेपी पनि हो होइन, जसले पकाउनुहुन्छ होइन। घरमा अहिले स्ट्रेस छ मान्छेलाई, दुनियाँ यस्तो छ, भौतारिरहेछ होइन, बाहिर जानुहुन्छ, के को पछाडि दौड्नुहुन्छ, कहिलेकाहीँ जसलाई कुकिङमा इन्ट्रेस्ट छ त्यसले चाहिँ नि खाना बनाउनु भयो भने त्यसको चाहिँ स्ट्रेस पनि अलिकति रिलिज हुन्छ। भनेको मतलब लाइक ह्याप्पिनेस मान्छेको डिफ्रेन्ट तरिकाले आउँछ होइन। सो कसैलाई प्लान्टिङ गरेर हुन्छ, कसैलाई के गरेर हुन्छ होइन।
सोच्ने गरिन्छ कि आम नागरिकले कि अब राष्ट्रपति निवासमा पक्कै पनि एकदमै हरेक दिन साँझ बिहान विशेष विशेष कुराहरू बन्छ होला, उनीहरूले कस्तो खान्छ होला भन्ने किसिमको एउटा सोच हुन्छ कि, त्यसको विषयमा के भन्नुहुन्छ?
हजुर हजुर, हामी एकदमै सिम्पल फ्यामिलीबाट हो। त्यहाँ बस्दा पनि गाह्रो हुन्थ्यो, मान्छेहरू फुडै फुडले त्यहाँ सराउनु हुन्थे होइन। बच्चामा पनि त्यस्तै हो, अब बगैँचामा के भन्छ फलफुल हुन्थ्यो, अनि फुड एकदम मनपर्छ, फेरि फुडबाट टाढा पनि बस्नुपर्ने, त्यो एकदमै डिफिकल्ट काम हो होइन। अब जस्तो राष्ट्रपति भवनमा पनि फुड सराउन्डेड हुन्थ्यो, मिठाई जहाँ तहीँ हुन्थ्यो, खानेकुरा हुन्थ्यो, मान्छेले पनि ल्याइदिन्थे होइन। अब के भन्छ त्यस फुडहरू त हुन्थ्यो, तर गाह्रो के हुन्थ्यो भने त्यो फुडबाट बच्नलाई गाह्रो हुन्थ्यो। थाहा भएको हुनाले आज मैले के खाएको छु अनि त्यसरी ब्यालेन्स गर्ने गरेको थिएँ त्यहाँ पनि। त्यो माछा मैले तारिसकेँ होइन। अनि त्यसपछि यो प्यानमा हामीले के गर्ने भने यो अलिकति तातोस्, अनि यसकै तेल पनि हामीले यहाँ राख्न सक्छौँ होइन, खेर नजाओस् भनेर। अब हामीलाई कतिको चिल्लो चाहियो, कस्तो चाहियो भनेर तेल राख्ने होइन, एकछिन तातिन दिने यसलाई। अलिकति यो पनि मैले रातो रातो गरिरहेको छु होइन। अनि त्यसपछिबाट हामीले तेजपात हालिदियौँ, सरसो हाल्ने है। अब हामीले कतिजना खाने छ त्यो अनुसारले पानी हाल्यौँ होइन। अब सपोज हामीलाई धेरै रस चाहिन्छ भने धेरै हाल्ने।
जुन लामो समय राष्ट्रपति भवनमा यहाँले समय व्यतीत गरिसकेपछि फेरि यहाँले अब त्यो समय अवधिपछि आफ्नो बुबाको साथमै फर्कनुभयो आफ्नो ठाउँमा, केही फरक त्यसमा थियो, भिन्नता केही थियो जीवनशैलीमा, केही भिन्नता त्यसले ल्यायो?
जीवनशैलीमा त अभियसली चेन्जेस त आउँछ होइन। जीवनशैलीमा तपाईँ एउटा घरबाट अर्को घरमा सर्दा या एउटा डेराबाट अर्को डेरामा सर्दाखेरि फरक पर्छ, त्यस्तै हो। अनि खुर्सानी लास्टमा हामीले यो खुर्सानी यसरी ड्रप गरिदिने है।
अब यहाँ जनकपुरबाट हुनुहुन्छ होइन, अब त्यहाँको भाषा मैथिली भाषामा चाहिँ यो माछा हाम्रो सबै जो दर्शक हुनुहुन्छ उहाँहरूको लागि सर्भ कसरी गर्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर, यो हाम्रो त्यो कल्चरमा, मिथिलाको कल्चरमा माछाले गेस्टलाई welcome गर्छ होइन। जसको घरमा माछाले welcome गर्छ तिनीहरूलाई चाहिँ नि कल्चर वाइज धेरै रिच छ भन्छन् होइन। यी हम सबगोराके कहै छी, ई माछ है नै, माछ स्वास्थ्यके लागि बहुत निमन है। आ मछली खैला से एहि मछलीमे कथी कहै छै कोनो रङ्गके दबाई नहि मिलै छै, दबाई नहि लोक धरै छै। तऽ बाहरके तरकारीमे दबाई है, ई मछलीमे दबाई न है, स्वास्थ्यके लागि बहुत निमन है, सब गोरा इन्जोय करू। अच्छा हो, तपाईँ टेस्ट गर्नुहोस्, हेर्नुहोस् कस्तो मैले बनाएँ।
वाउ, तातो तातो यो फिस करी हाम्रो आजका गेस्ट अनिता यादवज्यूले बनाउनु भएको छ होइन। अब भन्ने गरिन्छ नि, यो पहिला चाहिँ खानेकुरा तयार भइसकेपछि आँखाले टेस्ट गर्छ भनेर, मैले पनि त्यही गरिरहेको छु। हेर्दाखेरि कस्तो राम्रो कलर आएछ, जुन कुराहरू मेरो भनौँ न मनभित्र पसिसकेको छ। त्यही भएर यो आँखाले हेर्ने कुराहरू पहिला एकदमै राम्रो हुनुपर्छ, टेस्टी देखिनुपर्छ, त्यसपछि मात्रै हामीले त्यसको टेस्ट चाहिँ कस्तो छ त्यो चाहिँ थाहा पाउँछौँ।
होइन, उहाँले जुन किसिमको मेहनतले यो बनाउनु भएको छ फिस करी, यो चाहिँ हामीले आज राइससँग लिन्छौँ। केही क्षणमा कस्तो बनेको छ माछाको टेस्ट एकैछिनमा हामी तपाईँलाई भन्ने नै छौँ। माछाको परिकार जो यहाँनिर हामीले देखिरहेछौँ, अघि हाम्रो सेलिब्रेटी अनिता यादवजीले बनाउनु भएको यो किचनमा, र यो माछासँग चाहिँ हामीले राइस सर्भ गर्न सक्छौँ। यहाँनिर हामीले एउटा बाउलमा राइस लिएर आएका छौँ र कस्तो बनेको छ त टेस्ट हामी अब गर्न गइरहेछौँ। कार्यक्रम the celebrity किचनको लागि जुन डिसेस यहाँले बनाउनु भयो, thank you so much यसको लागि। टेस्ट चाहिँ अब कस्तो छ म तपाईँलाई भन्छु है त। छुट्टै टेस्ट छ,
यहाँले भन्नु पर्यो कस्तो छ भने।
एकदमै मिठो हो होइन। यो सर्स्युको ठ्याक्कै फ्लेभर आइरहेको छ कि जुन कुरा अघि ग्रेभी बनाउँदा यहाँले हाल्नुभएको थियो नि, त्यसको टेस्ट एकदमै मिठो छ।
हजुर हजुर हजुर
मैले अगाडि के कुराहरू गरेको थिएँ होइन यहाँसँग, जस्तो कि अब एउटा स्ट्यान्डर्ड मेन्टेन गरिसकेपछि मान्छेले खुट्टा हल्लाएर खान्छ होला होइन, बसी बसी एकदमै घरमा अरू हेल्परहरू हुन्छन्, त्यसरी चाहिँ त्यो किसिमको लाइफस्टाइल हुन्छ होला भनेर सोच्ने गर्छन् क्या नर्मल्ली होइन।
हजुर
र पनि यहाँले यति मजाले यो फिस बनाउनु भयो, यस्तो देख्दाखेरि लाग्छ यहाँ एकदमै घरमा आफ्नो फ्यामिलिजलाई टाइम दिनुहुन्छ, पकाउनलाई यहाँको एकदमै रुचि छ भन्ने कुराहरू चाहिँ स्पष्ट हुन्छ।
हजुर।
मैले गलत भने?
होइन, त्यसमा तपाईँले कुनै गलत भन्नुभएको छैन। मैले टाइम पाउँदाखेरि म किचनमा आफै गएर पनि बनाउने गरेको छु। अनि मैले भनिहालेँ मलाई फुडमा सोख पनि छ र मैले के भन्छ टाइम निकालेर चाहिँ नि कहिले कहिले बनाउने गरेको छु।
बुवाको एकदमै नजिक हुनुहुन्छ होइन, बुवाले कस्तो किसिमको खाना रुचाउनुहुन्छ, उहाँको हेल्थको लागि चाहिँ के कुराहरू बढी होइन सुट गर्छ भन्ने कुराहरू यहाँले धेरै ख्याल गर्नुपर्ने हुन्छ होला।
हजुर। ख्याल गर्छु मैले चाहिँ के खानपिनमा के खाने नखाने भन्ने कुरा भनिरहेको हुन्छु र कहिले कहिले आफूले पनि प्रिपेयर गरेर दिने गरेको छु मैले चाहिँ नि होइन। अनि उहाँले मिठो मान्नुहुन्छ, त्यस्तो गर्ने गरेको छु।
पकाउनलाई धेरै रुचिको कुराहरू गर्नुभयो होइन।
हजुर
अब जुन कुराहरू यहाँले अगाडि पनि धेरै सेयर गर्नुभएको छ, जनकपुरको विशेष होइन खानेकुराहरू के हो त, अब अतिथि सत्कारको लागि माछा स्पेसल भन्नुभयो, हरेकले आफ्नो घरमा माछाको जुन एउटा रेसिपी छ त्यो चाहिँ बनाउँछ अतिथिहरू आउँदाखेरि भन्नुभयो।
हजुर हजुर।
त्योभन्दा अरू कुराहरू स्पेसल के बनाउनुहुन्छ यहाँले आफ्नो परिवारको लागि फुर्सद हुँदा?
मैले प्रायः फुड मलाई जे पनि मनपर्छ। मैले अब अम्लेट बनाउँछु, चिकन करी बनाउँछु, जुन पनि मलाई इच्छा लागेको कुरा होइन मैले बनाउने गरेको छु। यसो बनाएको कसैले देख्यो भने इन्ट्रेस्ट लाग्छ अनि सोधेर या अब अहिले होइन आधुनिक दुनियाँमा चाहिँ नि यो इन्टरनेटबाट हेरेर या त्यसरी चाहिँ नि सम्झेर गर्ने गरेको छ।
अब यहाँको जुन फुड आर्टको कुराहरू यहाँले भन्नुभएको थियो, एउटा यो एकदमै देख्दाखेरि सजिलो कुरा भए पनि यसमा चाहिँ माया चाहिन्छ, त्यसमा चाहिँ आफू डेडिकेसन चाहिँ हुन पर्यो होइन, त्यो दिन सक्नु पर्यो, त्यसले गर्दाखेरि फुड चाहिँ स्पेसल बन्छ भन्ने कुराहरू सँगसँगै यहाँ त्यो किसिम त्यो वेबाट पनि खाना बनाउने कलालाई चाहिँ हेर्नुपर्छ भनेर मान्नुहुन्छ।
हजुर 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 हजुर। फुड यस्तो कुरा हो कि जसले मान्छेलाई टुगेदरनेस हुन्छ होइन, बन्ड गर्छ होइन। एउटा होइन तपाईँले फुड बनाएर कसैलाई राम्ररी प्रिपेयर गरेर खुवाउनु भयो भने एउटा हाम्रो कल्चरमा होइन त्यो अलिकति मेहनतै चाहिन्छ कसैलाई खुवाउनलाई। त्यो बनाएर खुवाउने भनेको गेट टुगेदर गर्दाखेरि या कुनै बेला पनि त्यसले एउटा बन्ड ल्याउँछ, फ्यामिलीमा होस् या सोसाइटीमा होस् होइन। तपाईँले कुक गरेर खुवायो भने चाहिँ नि त्यो बन्ड एउटा हुन्छ होइन। त्यो भएर यसको पनि विशेष ऊ छ हाम्रो समाजमा, यसको विशेष नै प्रभाव पर्छ।
घरमा चाहिँ फ्यामिली मेम्बरहरू जो हुनुहुन्छ, अहिले त बुवा र यहाँ मात्रै हुनुहुन्छ, त्योभन्दा अलावा अरू मेम्बर्सहरू फ्यामिलीका उहाँहरूसँग पनि भेटघाट होला, यसरी चाहिँ सँगै बसेर होइन एउटा परिकारहरू बनाउने, गफसफ गर्ने, एक किसिमको भनौँ न सेयरिङहरू कतिको हुन्छ?
हजुर। हाम्रो घरमा ट्रेडिसन कस्तो छ भने हामी घरमा छौँ भने हामीले हाम्रो पिताजीसँग खानै पर्छ, बुवासँग भनौँ हामीले खानै पर्छ डिनर या लन्च होइन, सकेसम्म दुइटै डिनर लन्च होइन भने तपाईँले डिनर चाहिँ खानै पर्छ। यो हाम्रो ट्रेडिसनै हो होइन। अनि त्यही भएर अहिले म छु, म खान्छु, म सँगै बस्छु र सेयर गर्छौँ। र जस्तो मेरो दाईहरू हुनुहुन्छ, उहाँहरू भएको बेलामा उहाँहरू पनि हामी सँगै टेबलमा बसेर चाहिँ नि फुड सेयर गर्छौँ। हामी जहाँ गए पनि जे गरे पनि खाने बेलामा डिनर या लन्चमा चाहिँ हामी सँगै हुन्छौँ।
अनिता यादव जो होइन एउटा सेलिब्रेटी, सोसल सेलिब्रेटी भन्छु म चाहिँ होइन, यहाँको फ्यान फलोवर्स निकै हुनुहुन्छ, के त्यस्ता अप्ठ्यारोहरू पनि हुँदो रहेछन् फ्यान बढ्दै गएपछि, के त्यसले झन् मान्छेलाई पपुलर बनाउनको लागि सहयोग गर्दो रहेछ?
होइन, म त आफ्नो जीवन बिताइरहेको छु। अब मेरो फ्यान भन्दा पनि के भन्छ, मैले अब एक त प्रथम राष्ट्रपतिको छोरी भएको नाताले पनि र म सायद म आफू पनि त्यस्तै भएको हुनाले जे जति नै गर्न सकिन्छ होइन, त्यो आफ्नो राम्रो चिज चाहिँ नि मैले बाँड्न सक्छु भन्ने मलाई आशा छ र मैले त्यो बाँटेर आइरहेको छु।
बाबासँगको जुन सामिप्यता छ यहाँको होइन, त्यो सँगसँगै राजनीतिक क्षेत्रलाई पनि नजिकबाट निहाल्नु भएको छ यहाँले। भोलिका दिनमा के छ योजना? राजनीतिक क्षेत्रमा यहाँको आगमन हुन सक्छ कि के छ सोच?
भोलिको दिनमा म राजनीतिमा आउँदिनँ भन्ने छैन, तर मलाई अहिले तत्काल त्यति इन्ट्रेस्ट छैन। मेरो आफ्नै कतिपय कुराहरू छ होइन, मलाई अरू कुराहरूमा पनि इन्ट्रेस्ट छ, त्योहरू भोलि गएर मलाई इन्ट्रेस्ट, अहिले पनि इन्ट्रेस्ट छ नभए होइन, र पछि गएर म यो के भन्छ राजनीतिमा आउन पनि सक्छु, त्यसमा केही छैन। र मलाई तत्कालै चाहिने आफ्नो कुदिहाल्नुपर्ने केही छैन त्यस्तो।
राजनीतिक क्षेत्रमा भोलि हामीले अनिता यादवलाई देख्न पाउँछौँ, यो अहिले जुन कुरा यहाँले भन्नुभयो त्यसको आधारमा केही छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ, सायद हाम्रो दर्शकले पनि के बुझ्नुभयो होला। त्यो सँगसँगै नि अर्को एउटा सबैको चासोको विषय साथी सर्कलमा पनि चल्छ होला, आफ्नो घर परिवारमा पनि यसको विषयमा छलफल हुन्छ होला कि छोरीले विवाह कहिले गर्छिन्, र तपाईँको शुभचिन्तकलाई पनि यो चासो छ जस्तो लाग्छ मलाई चाहिँ। अब विवाहको कुराहरू, लगन कहिले जुट्छ भन्ने कुराहरू के भन्नुहुन्छ?
अब लगन नै हो होइन, लगन जुड्यो भने त बिहा भइहाल्छ होइन। सायद टाइमले र लगनले नमिलेको हुनाले नभएको होला होइन। लगन जुड्यो भने त अब तपाईँहरूले पनि सुनिहाल्नुहुन्छ के भन्छ त्यो बेला होइन। त्यो सबले गर्दा खासै अरू त केही होइन।
विवाह प्रेम हुनुपर्छ कि अरेन्ज हुनुपर्छ भन्नाले अरेन्ज र लभ म्यारेजमा कुन चाहिँ तपाईँलाई बेस्ट लाग्छ?
त्यो आफ्नो आफ्नो इच्छा छ, इच्छा हुन्छ मान्छेको होइन। जसलाई लभ म्यारेजमा विश्वास छ उहाँले लभ म्यारेज गर्दा पनि ठिकै छ, जसलाई एरेन्जमा छ भने एरेन्ज गर्दा पनि ठिकै छ होइन। लभ गरेर बिहा गर्नु कुनै नराम्रो कुरा होइन, तर अन्डर एजमा होइन कुनै यङ्स्टरले यो टिभी हेरिराख्नु भएको छ भने उहाँहरूलाई म भन्न चाहन्छु टिन एजमा बिहा स्याहा नगर्नुहोस्। कतिपय घटनाहरू घटिरहेको हुन्छ होइन। एटलिस्ट तपाईँहरू त्यो टाइममा चाहिँ युटिलाइज गर्नुहोस् पढ्नमा, अरू कुरामा होइन। र तपाईँहरू उमेर पुगिसक्नु भएको छ र आफ्नो इच्छाले कसैले गर्नुहुन्छ भने त्यसमा त के पनि के भन्छ नराम्रो छैन त्यो कुरा।
यहाँको चाहिँ प्रेम कि अब घर परिवारको सहमति के छ?
हजुर, मलाई त्यस्तो के पनि छैन, मैले भनिहालेँ यहाँलाई। यो डिपेन्ड गर्छ जसको जे इच्छा छ। म यस्तोमा मैले बिलिभ गर्ने गरेको छु, जो जेमा खुसी छ त्यसमै खुसी हुन् भनेर म बिलिभ गर्छु। त्यही भएर यो कुरामा अब के भन्छ मलाई कुनै पर्टिकुलर छैन, यो नै हुनुपर्छ र त्यो नै, अब त्यो समयले बताउँछ। Thank you.
यहाँलाई धेरै धेरै धन्यवाद छ, यो मिठो फिस करी बनाइदिनु भयो, आएर मेहनत देखाइदिनु भयो र कुराहरू पनि धेरै सेयर गर्नुभयो हामीसँग, यसको लागि thank you so much.
Thank you इच्छाजी, तपाईँले इन्जोय गर्नुभयो होइन मेरो माछा, त्यसमा पनि धन्यवाद छ। र यहाँहरू सबै जनता टिभी यहाँहरू नेपालको वासी र नेपालभन्दा बाहिर पनि जो कोही हुनुहुन्छ नेपाली, तिनीहरू सबैलाई मेरोतिरबाट के भन्छ धन्यवाद छ। र अब सेम टाइम नमस्कार पनि छ।
आज हाम्रो साथमा हुनुहुन्थ्यो सेलिब्रेटी अनिता यादवज्यू र उहाँले आज हामीलाई फिस करी बनाएर खुवाउनु भयो। धेरै मिठा मिठा कुराकानी पनि हामीसँग सेयर गर्नुभयो। अर्को हप्ता हामी फेरि पनि अर्को सेलिब्रेटीको साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण इन्टायर टिमको साथमा इच्छा बिदा हुन्छु। नमस्ते।